मतलब चाहिँ एउटा कुनै एउटा सम्प्रदायको मतलब चाहिँ जस्तै म अहिले यहाँनिर कहिले कहिले चर्चमा गएर चाहिँ मेरो लामो टुप्पी छ, म देखाउँछु पनि, लामो टुप्पी छ, हिन्दू, ए तपाईँ एकदम कट्टर हिन्दू हो भन्छन्। खोइ मैले टुप्पी पाल्न मन लाग्यो पाल्थेँ, थाहा छैन हिन्दू हो कि बुद्धिस्ट हो। म क्रिस्चियन चर्च छ, म सबैलाई रेस्पेक्ट गर्छु, I respect everything. मैले रेस्पेक्ट नगर्ने केही छैन त्यहाँको। त्यहाँ केही यदि राम्रो कुरा सिकाएँ, यदि कसैले राम्रो कुरा सिकाउँछ भने I'm ready to learn, मलाई त्यो समस्यै छैन। म चर्चमा जान्छु र केही त्यहाँ म्युजिकहरू एकदम राम्रो लाग्छ, त्यो उसमा जर्मन भाषामा भजनहरू हुन्छ, अलिअलि जर्मन पनि सिकिन्छ त भजनको कारणले गर्दा त्यस्तो हुन्छ। अनि म जान्छु, सिक्छु, I'm open minded. यी त्यस भएर यो सम्प्रदाय एकातिर छ, धर्म भनेको एकातिर छ, अध्यात्म भनेको अर्कोतिर छ। यो बिल्कुल अलग अलग धारका हुन्। मैले यसरी भन्दै गर्दाखेरि एकजना गुरुले भन्नुभयो, जसले चाहिँ हिन्दू राष्ट्र ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ, तपाईँ अहिले यसरी बोल्दै हुनुहुन्छ, यदि यो हिन्दू राष्ट्र कायम भएन, मुस्लिम राष्ट्र भयो भने तपाईँ भगवद् गीता कण्ठस्थ गरेको मान्छे होइन, तपाईँको हातमा भगवद् गीता देख्यो भने तपाईँको हात काटिन्छ, त्यस्तो त्यस्तो गरिन्छ, अथवा तपाईँकोले पढ्न खोजेको शास्त्र पढ्न पाउनुहुन्न, तपाईँको त्यो अधिकार रोकिन्छ। अनि के तपाईँ यसो हिन्दू शास्त्र, यो गीता, पुराण, महाभारत यस्ता कुरा नपढी बस्न सक्नुहुन्छ? त्यस्तो हुन्छ उनीहरूको शासन आइदियो भने। देख्नु भएन संस्कृतलाई कसरी हटायो, संस्कृत पढ्नेलाई कसरी मारियो, संस्कृत पढ्ने टिचरलाई कसरी मारियो, त्यो हुनसक्छ। त्यसैले हिन्दू राष्ट्र आवश्यकता छ भनेर पनि भने। हुन त हो, माओवादीहरूले संस्कृत पढाउने शिक्षकहरूलाई मारेको पनि हुन् होइन, त्यो त अब ऊ भयो नि, अपराधतिर गयो। जुनसुकै धर्म भयो भने अपराध हुनु भएन, उनीहरूले त अपराध गरेका थिए, अपराधलाई चाहिँ त्यसको चाहिँ उचित कारवाही हुनुपर्थ्यो। जसरी माओवादीहरूले अब हिन्दू शिक्षकहरूलाई, संस्कृत पढाउने शिक्षकहरूलाई एकदमै भयानक तरिकाले मारे, अब उनीहरूलाई कारवाही भएन, अझै पनि ओपनली हिँडिरहेको हुन्छन्। अब जसरी।